ल सबैजना बस्नु होला है। सबैजनालाई नमस्कार। यस्तै यस्तै माया फेरि फेरि पाइयो। ल दाइहरू फेरि भेटौँला होइन। अब जे जस्तो भयो नि माइन्ड नगर्नु होला, अब खेलाडीहरू यस्तै हो होइन। के हो यो?
यो सिग्नेचर।
किन चाहियो त नि तिमीहरूलाई सिग्नेचर यहाँ?
फ्यान भएर।
दादाको डान्स है। एडीको डान्स आयो। ल ल है यता आफू फेरि नाच्नै जान्दैन के, झ्याउँछ के। नमस्कार सबैजनालाई, सुनारी भ्लगदेखि है। म चाहिँ अब आज फ्रेस हुनलाई यहाँ पँधेरो आएको छु होइन, यहाँ धारामा होइन। सुरन भाइ रुममै हुनुभयो, एडी भाइ निस्किसक्यो होइन। अब म चाहिँ फ्रेस भएर यहाँबाट जानेवाला छु होइन, फ्रेस हुने अनि त्यसपछि बल्ल ग्राउन्डतिर जाने। एउटा स्याम्पू छ मेरो हातमा, यही स्याम्पू लाएर चट्ट नुहाउने होइन। एक्लै भएर झ्याउ भयो यार। आइट अब चाहिँ म टक्क लाएर नुहाउने छु होइन। नुहाएर भ्याएर भेटौँला है। किनकि आहा नुहाएर फ्रेस भइसकेँ म होइन। अब चाहिँ रुम जाने, कपडा सपडा लाएर ग्राउन्डतिर जानेवाला छौँ आज होइन। आज चाहिँ दुई तिन दिनै भइसक्यो सायद हामी यहाँ आएको, गेमै भएको छैन। अब आज चाहिँ सायद हुन्छ अरे भन्ने खबर पाइसक्यौँ हामीले होइन। अब चाहिँ जानुपर्ने हुन्छ। एक्लै भयो तर एडी भाइले छोडेर गयो, सुन्दै आउन मान्नु भएन। ठिक छ, केही छैन, घरिघरि एक्लै नै हिँड्नुपर्छ होइन। क्या आनन्द शीतल भएको चिसो पानीमा नुहाउँदाखेरि होइन। सबैजनालाई फेरि जुन पनि भिडियोमा यही कपडा भन्नु होला फेरि है, मेरो कपडा छ झोलाभरि फेरि। आकाश हेर्न सक्नुहुन्छ माथि हरियो निलो आकाश छ होइन। निलो आकाशको मुनि यस्तो हरियाली वन जङ्गल गाउँघर बस्दाखेरि कस्तो आनन्द हुने क्या, आनन्द लाउने जस गाउँघरतिर चाहिँ यस्तो बवाल हुन्छ कि होइन। यदि तपाईँहरू विदेशदेखि हेर्दै हुनुहुन्छ भने पक्कै पनि आफ्नो घरको चाहिँ गाउँघरको चाहिँ याद दिलाउँछ होला यो मेरो भ्लगले होइन। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला साथीहरू। अब हामी निस्किनु पर्ने हुन्छ, हामी बस्ने होमस्टे यहाँ हो होइन। फ्रेस फ्रेस सुनारी फ्रेस, एकछिनपछि भेटौँला भाइ। जीवनको एरियामा है साथीहरू यति बेला ल
पावर चाहियो नि त, पावर।
जीवनको एरियामा हेरौँ अब के हुन्छ अब होइन।
हेर न।
चारजना गण्डकी गाइज, चारजना गण्डकी गाइज
माछा पुग्छ गाइस।
भाइ बिस्तारै हेर बिस्तारै।
भन्ने बेला गण्डकी भनेर सबै उता नि गण्डकी थियो अरे, हाम्रो मात्रै गण्डकी भन्छन्।
दादालाई हो कि सुरुमा।
ओम नमः शिवाय।
जीवन खै जीवन खै भन्छ यार, के हो र जीवन यार, तिमीलाई खोजे खोजे गर्छ नि।
हिमाल दाइ, उहाँ कस्तो अरे?
खाना दिने ठाउँमा
हामी स्पेसल छ यार, जहिले चाहिँ
लास्टै तातो हावा फाल्यो यसले त दाइ सकिन्न। यसपछि जीवन भाइहरू गएन
अब सफल भएको छ टोलाकोट स्पोर्ट्स क्लब, अङ्क पुर्याएको छ 8।
हेर्ने बस्ने भएको छ, खाने हिँड्ने भएको छ। ल ल ल है जीवन भाइ
र अहिले बल सदाबारको पक्षमा, सदाबारले अङ्क 11 पुर्याएको छ भने टोलाकोट स्पोर्ट्स क्लबको 8, 11-8।
ढुक्क हो। जीवनको एरियामा आएर हामीलाई मतलब छैन, ढुक्क हो। ल है यहीँ है गेम खेल्ने चाहिँ वैशाख पूर्णिमा मेला।
अत्यन्तै
कतिमा पर्छ भाइ?
का बिचमा खेल सञ्चालन गर्नुभएको हुँदा दुवै टिमका खेलाडी मित्रहरू तयारी अवस्थामा
9? कति वर्ष भयो? 14 वर्ष भयो। 9मा पुगिभ्यो।
भण्डारी ट्राभल्स बरिङ र आउमरीपाटाका खेलाडी मित्र।
कति झोला बोक्न सक्छौ तिमीले? हो र, गर्मी छ है डह्रो।
खेल पुनः सञ्चालन।
ए आमा, ल है हाम्रो कुन ठाउँ गरे भाइहरू?
अङ्क सदाबारको पक्षमा 22, टोलाकोटको पक्षमा 17।
छापचौरको भाइहरू है,
सर्भिस गर्ने पालो सदाबारको।
स्कुले केटाहरू। 9 क्लासमा पढ्छु भन्छ यार यत्रो मान्छे यार, म त अचम्मै परिरहेको छु यार। सक्छौ झोला बोक्न? पास भएर आएको अहिले 9मा?
पुनः अङ्क तसर्थ सदाबार अङ्क पुर्याएको छ 21, टोलाकोट 17।
कसम हेर्छौ मेरो ब्लग? हो र, म नि बचपनमा यस्तैमा खेल्थेँ क्या भाइहरू, तिमीहरू जस्तै क्या। हरिप ए ब्लग झ्याप यार भएन है भाइ, अलिक कटिङ हान न। पालै पालो हो, हान त डह्रो। यस्तै खेलिन्थ्यो पहिला सानोमा यार। डिफेन्ड भएन है, डिफेन्ड भएन है। ल है ल है फुच्चीहरू, हामी पनि सानोमा यस्तैमा खेलिन्थ्यो क्या, लास्टै खेल्दा त स्कुलमा भाग्दै दुल। ल यो भाइहरूले चाहिँ मेरो सिग्नेचर चाहिँ पुरा छाती छातीमा लिएर हिँडिरहेको छ है।
अहिले बेलुका मेरो फेसबुकमा हाल्नु है।
अलि यता आउन, यहाँ देखाउनु पऱ्यो नि।
ल
ए के हो यो?
बिग फ्यान भन।
यो सिग्नेचर
कसको सिग्नेचर हो?
हिमाल सुनारीको।
किन चाहियो त नि तिमीहरूलाई सिग्नेचर यहाँ?
ए
ओ दाइ भर्खरै आउँदै हुनुहुन्छ?
किन चाहियो? हँ?
किन चाहियो अरे?
हामी बिहान
फ्यान भएर।
ल है ब्लगमा हालिदिन्छु तिमीहरूलाई भोलि अब है।
ल है युट्युब हाम्रो पनि
भर्खरै यता गएको।
ल के
छ युट्युब च्यानल, टिकटकमा हाल्नु होला। साजन पौडेल हाल्नु त आइहाल्छ।
ओके। ल ल है साथीहरू, हामी त अब रोदी हिँडेको है, रोदी सानो नानी र म। हेलो गर नानी, हात हेलो। ल हामी यता सब रोदी। ल है हामी चाहिँ गुरुङ गाउँमा रोदी मनाउन हिँडेको है हामी। अनि उता दाइहरू अगाडि हिँड्नु भएको छ होइन, हामी टक्क लाएर जाउँ, एकछिन नाचेर आउँ होइन त। नाच्ने होइन नानी, नाच्ने हो कि होइन? ल नाच्ने है। ल गाउँतिर यस्तै अँधेरो सुनसान छ होइन, जाउँ तल गएर हेर। रोडी हिँड्ने टोली, रोडी हिँड्ने टोली। ल है ल है। ए आम्मा सुन्दै रोडी हिँडेकै हो त। ल है यदि हेर्न हिँड्नेकै होइन, कस्तो रहेछ, के के हुने रहेछ, टक्क जाउँ रमाइलो गरौँ हेरौँ। अलि छिटो आउँ बरु। रमाइलोमा आइसक्यौँ हामी होइन। तिनजना दाजुभाइ, तिनजना दाजुभाइ रमाइलोमा।
दुःख के नाच्ने हो।
सुयन दाइ नाच्ने, यो भाइ पनि नाच्ने।
स्याक्याले के स्याक्याले
स्याकाले नैन्जारो स्याकाले।
नेन्जाहरू स्याक्याले आइ मजाले हो त।
धुवाँखोला गाउँमा, विशेष गरी यो धुवाँखोला होमस्टेमा र गुरुङ समुदायको बस्ती भएको यो ठाउँ।
बेबी कहाँ गयो? बेबी हाम्रो बेबी भाइ देखिएन,
यस धुवाँखोलामा चाहिँ हामीले एउटा रोदी कार्यक्रमलाई चाहिँ आज हाम्रो गाउँमा चाहिँ वैदेशिक यात्रा पश्चात फेरि गाउँ भित्रिनु भएको छ, उहाँलाई एउटा स्वागतसँगै र बाहिरदेखि आउनुभएका सबै पाहुनाहरूलाई स्वागत गर्दै हामी यो रोदी कार्यक्रम चाहिँ हरेक महिनाको एकचोटि त हामी रोदी बस्छौँ नै, त्यो बाहेक पनि चाहिँ अब हाम्रो ठाउँमा नयाँ मान्छेहरू आउँदा उहाँहरूलाई चाहिँ स्वागतका लागि चाहिँ रोदी कार्यक्रम आयोजना गर्ने गरिन्छ।
देखिएन। दिदी खै, दिदीलाई बोलाउ।
र यो गुरुङ समुदायको चाहिँ अस्तित्व, पहिचान र चिनारी सँगै यो एउटा अमूर्त जीवन पनि हो रोदी। त्यो भएको हुनाले चाहिँ आज हामीलाई एकदम गर्व लागेको छ। हामीसँग राष्ट्रिय स्तरका खेलाडी साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ र सँगै चाहिँ एउटा गुरुङ समुदायको पहिचान, संस्कार, संस्कृतिलाई संरक्षण गर्ने लम उहाँ पनि हामीसँग उपस्थित हुनुहुन्छ। र सँगै चाहिँ आज हामी विशेष गरी चाहिँ वैदेशिक जीवनलाई केही छिन थाती राख्दै चाहिँ आफ्ना गाउँघरको चाहिँ आफन्त इष्टमित्रसँगको भेटघाट र यो जमघटमा चाहिँ उपस्थित
क्यामेराम्यान कहाँ हो र? एकछिन।
मेरो भन्दा ठुलै कान्त मेरो यत्रो।
हुनुभएको छ, जो चाहिँ आफ्नो आज घर फर्किनु भएको छ, गाउँ फर्किनु भएको छ केही समयको छुट्टीका लागि।
ओए
आदरणीय हाम्रो अभिभावक, यस समाजको एउटा हरेक कुरामा साथ सपोर्ट गर्नुहुने अग्रज राजकुमार गुरुङज्यू, उहाँको घरमा चाहिँ हामी आज रोदी कार्यक्रम चाहिँ आयोजना गर्न लागिरहेका छौँ।
अङ्कल दाइले हजुरको भिडियो हेर्नु
तसर्थ मैले हाम्रो तमसिल महिला समूहका आमा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ यो टिका र माला लगाएर चाहिँ स्वागत गरिदिनु हुनका लागि यस समूह तमसिल महिला समूहका आमा दिदीबहिनीहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
कति स्वाद हान्नुहुन्छ।
ल अध्यक्षज्यू ल आउनुहोस्।
मान्छेहरू टन्नै हुनुहुन्छ होइन गाउँवासी। यहाँ फेरि मेरो भ्लग खै कहाँ गयो? यहाँ भाइले फेरि भ्लग हेरिरहेको छ मेरो।
हजुरको ब्लग हेरे।
हो र, ए हो र, ल आजको है होइन खै ए अँ है। दादा के छ? चिल छ?
स्याकेवाले।
स्याकेले?
स्याकेले।
आज मस्याले बोल्छ।
स्याके परिस्थिति।
ल सबैजनाले ताली बजाउनलाई।
यस्तै हो के गाउँघरतिरको रमाइलो। यस्तो रमाइलो छ होइन, हामी यता हेरेर इन्जोय लिइरहेछौँ हेरेर। मलाई लगाइदियो भने त
आहा। दादा।
हजुरको वाला आयो।
सर्र
उता उता जाऊ तिमी अगाडि।
ल।
क्यामेरा समाउन।
उता।
यो समाउन।
खतरा है दाइ भल्लकमा।
आउने भयो भलक
खेलाडी भाइहरूलाई कम छ। नमस्ते नमस्ते दाइ, जितेर जानुपर्छ है।
छिमेकी जिल्लाको बोल नानी, सबलाई देखाउनु जाऊ। भिडियो गर्ने नानी यहाँ छ होइन।
अगरबत्ती बाल्नु ल, उता भयो।
ल अब रमाइलो सुरु भइसकेको छ है। ल यस्तै हो ल है। धेरै बेरपछि यस्तो रमाइलोमा बस्यो यार, म त धेरै बेरपछि बसियो भनौँ।
स्टोरी हालौँ।
हाल।
कुन गीत हाल्ने?
ल है। म यता बसेर। गाउँको रमाइलो। Break dance. ल है रमाइलो छ है, रमाइलो छ। दादाको डान्स है, दादाको डान्स है। आहा फेरि जा। रोदी मनाउँदै सुजन दादा। मिल्यो मिल्यो।
कति रमाइलो हो, कति रमाइलो। स्याबास। आहा, एडीको डान्स आयो ल, हाम्रो एडी भाइको डान्स आयो है ल है। यता आफू फेरि नाच्नै जान्दैन क्या, झ्याउँछ क्या। दियो दियो केटोले ल। एडी
The next day.
ठुलो बडा मान्छेले
अब बिदै हाम्रो होमस्टे समूहले हो दाइ यो।
आउनुहोस् सबै आउनु त,
हाम्रो होमस्टे समूहले चाहिँ ग्रुप
सबै उठाउनु त। ओके, सबै लगाइदिउँ कि होमस्टे चाहिँ हामी त आजबाट सुरुवातमा आउनु आमा। के हुन्न, जस्तो होमस्टे भनेको त अर्ग्यानिक हो, जस्तो छ त्यही हो।
समाउ यो
ओहो, माला के बनायो?
आउनु सबै आउनु।
माला
भ्युज बढी छ क्या, त्यही भएर।
ल धन्यवाद है। फेरि फेरि पनि यस्तै यस्तै
ल अझै खेल जगत चाहिँ अझै उज्जवल बनोस्।
भेटघाट गर्न पाइयोस्। हस् ल धन्यवाद। दाइ चाहिँ नआउने?
हजुर होइन, आउनु पर्दैन,
अब ग्रुपमा फोटो हालौँ ल।
अहिले हान ल।
ल एकदम जोसिलो फुर्तिलो भाइ, फुर्तिलो हो, गेम चाहिँ अझै राम्रो होस्। ल
जे कुरामा न फुर्तिलो के भाइ। ल अब फोटो हालौँ एउटा,
ल एउटा
घर आउने गरी
यो घर आउने गरी फोटो ग्रुप हालौँ।
आमा आउनु ल, सबै भरेको बिचरा भाइहरू।
आउनु
भिडियो होइन भ्लग बनाउँछन् भाइ। आमा आउनु, विक्रम कता गयो? आउनु दाइ, आउनु।
अलि नजिक नजिक बसौँ न, नजिक नजिक दाइ,
राष्ट्रिय लेभलको खेलाडीहरू चिन्नुभयो नि, हिमाल सुनारी भाइ हो।
म यहाँ बस्छु।
दाइ अलि नजिक
भाइ सुजन सुकाल।
भाइ।
कहाँ गयो विक्रम
एकछिन एकछिन भयो
दुई भाइ एक ठाउँ बस्ने अरे क्या, त्यही भएर।
ल सबैजना बस्नु होला है, हामी गयौँ है। सबैजनालाई नमस्कार। यस्तै यस्तै माया फेरि फेरि पाइयोस् होइन। ल हस् ल ल है बस्नु है ल। ए ल फोन कन्ट्याक्ट भइरहेको छ होइन, ल बस्नु होला ल है त। ए धुवाँ खोला होमस्टेको मायाको चिनो लिएर काले भाइ हामीलाई छोड्न जाँदै होइन।
हेलो
जाउँ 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 लागौँ। अब फेरि अब हाम्रो माथि क्लबमा नि फेरि कार्यक्रम छ कि, त्यहीँ गएर फेरि भेटौँला है त। लगभग एक हप्ताको बसाइपछि हामी घर फर्किँदैछौँ। घर फर्किँदै भने नि नेक्स्ट गेममा जाँदैछौँ होइन। च्याट्ट लाएर लागौँ है माथि ल आमै। के क्लब अरे हाम्रो यो?
सिर्जना
सिर्जना क्लब मा जाँदैछौँ हामी अहिले है। भर्खरै तलबाट निस्केर अब यहाँबाट फेरि अब बिदाई हुनेवाला छौँ हामी। दाइ गुड मर्निङ, नमस्कार है। यहीँ हो हाम्रो क्लब।
एकदम भन्न न।
ल
क्लब भवनमा जे पनि पाइँदो रहेछ।
ए हेलो, आउनुहोस् यता,
गोजाइमा।
हिँड्नु न, हिँडौँ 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 हिँडौँ। हाम्रो बिदाई कार्यक्रम हुँदैछ होइन, सिर्जना युवा क्लब।
बोल्नभन्दा पनि म हामीले त गरेर देखाउने भन्ने तरिका छ।
सही हो त्यो।
एउटा विषयमा चाहिँ हामीले यतिसम्म गऱ्यो, हाम्रो एकाखाको बोलीको आधारमा यहाँसम्म आइदिनु भयो होइन। त्यो बिचमा तपाईँहरूलाई केही कमी कमजोरी भयो कि एउटा खानपानकोदेखि लिएर होइन, बसाइकोदेखि लिएर होइन, हामीले त्यो विषयलाई पनि थोरै जोडौँ।
हामी गाउँठाउँमा भएको मान्छे हो, अब केहीको कमी भएन हामीलाई।
त्यही पनि हामीले त्यो अब तपाईँहरूको आवश्यक कुनै चाहिँ परिपूर्ति गर्न सकिएन कि होइन आगामी दिनहरूमा
जस
ठिक छ, ठिक छ।
होइन, भोलि बिहानको दिनमा पनि हाम्रो सम्बन्ध यसरी नै रहोस् होइन।
यस्तै हो,
भोलि बिहानको कुरामा हाम्रो एकाखाले पनि होइन, तपाईँहरूसँग बोली वचनको कुराहरू पनि रह्यो होइन।
सम्बन्ध ठुलो
भोलि बिहान यस्तै मौकाले भेट भयो भने भोलि बिहानको दिनहरूमा पनि होइन सर स्वीकार गर्नुहुनेछ हाम्रो एकाखालाई होइन। सकेसम्म भ्याउने अवसरमा चाहिँ टाइम एकदम टाइमले भ्याएसम्म होइन,
एकदम एकदम मौका मिले।
मौका मिले एकदम।
मौका मिल्यो भने पक्कै पनि
मेन चाहिँ त्यही भयो, अब म मिल्नु पऱ्यो टाइम समय यता।
मिल्नु पऱ्यो होइन। अनि विशेष गरेर हिजोको गेममा पनि अलिकता हाम्रो पनि अलिक कमी कमजोरी हो कि जस्तो पनि हामीलाई लाग्यो होइन। त्यो बिचमा पनि कतिपय कुराहरू हामीले कम्प्रोमाइज गर्न सकिएन कि जस्तो पनि लाग्यो। तपाईँहरूलाई पनि अलिकता त्यत्रो एउटा फाइनल म्याच नखेलाउनु पनि हाम्रो कमजोरी जस्तो पनि लाग्यो होइन। र मेन कुरा अब आयोजकको पनि कमजोरी थियो होला।
त्यसपछि अलि हाम्रो पनि अलिकति हाम्रो पनि देखिन्छ कि
हाम्रो पनि हाम्रो देखियो नि त। मेन कुरा हाम्रो चाहिँ तपाईँलाई लिइसकेपछि हामीले
आयोजकपछि हाम्रो देखियो कि।
अनि त्यो विषयलाई हामीले जोड्न पनि अहिले उचित छैन।
जे छ सब ठिक छ। अब भइभेलले गर्दै त
होइन, आगामी दिनमा हामीले त्यस्तैलाई अलिकति मिलाएर गर्न सकौँ भन्ने हाम्रो सोच राखौँ भन्ने कुराले
फराकिलो दूरी गर्ने हिसाबले चाहिँ होइन, हाम्रो सम्बन्धहरूलाई फराकिलो बनाउँदै लैजाने होइन, त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो होइन त। अनि भनिदिनुहोस् न अध्यक्षज्यूले पनि अब
अनि त्यही नै हो, त्यो एउटै कुरा भएपछि सबै कुरा
फोटो नि हालौँ त नवीन भाइ, फोटो।
म अब खेलाडी
म त यार
टिकामा लगाइदिन्छ होइन।
धेरै थोरै
धन्यवाद।
सम्बन्ध यस्तै रहिरहोस्, फेरि पनि भेट्ने
फेरि फेरि भेट्न पाऊँ यही ठाउँमा।
फेरि मौका मिलेसम्म अब यसै गरेर अब हजुरलाई बोलाउन पाऊँ है, बोलाएर यसो यसो मिलेसम्म
खाना यस्तै छ के गर्ने?
यो केही हामीबाट केही कमी कमजोरी भयो होइन, माइन्ड नगर्नु होला होइन।
सकेसम्म त हाम्रो तर्फबाट केही भयो कि भन्ने कुरा बिचमा।
होइन होइन, एकदम ठिक छ।
यो पनि हाम्रो तर्फबाट यो सानो मायाको चिन्ह तपाईँहरूलाई दिइन्छ, कृपया सम्हालेर राखिदिनु होला।
धेरै धेरै धन्यवाद है।
भिडियो गरेको।
पहिला सिङ्गल सिङ्गल गरौँ।
भिडियो।
Thank you. ल दाइहरू, फेरि भेटौँला होइन। अब जे जस्तो भयो नि माइन्ड नगर्नु होला। अब खेलाडीहरू यस्तै हो होइन, खेलाडीहरू यस्तै हो, माइन्ड नगर्नु होला है। ए आइभ्यायो ल दाइ, ल है, ल हस् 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 ल है गाइस, अब हामी निस्किन्छौँ। जीवन भाइ पनि आइसक्यो होइन, जीवन भाइ आइसक्यो। ल यति भन्दै यहाँदेखि छुट्यो। अब कालीगण्डकी गाउँपालिका छोडेर हामी बऱ्याङ गाउँपालिकातिर लागौँ अब यहाँबाट। त्यही हो, अब छुट्यो। यहाँ बागलुङ, यहाँ गुल्मी हो क्या, यहाँ नजिकै गुल्मी बागलुङ, गुल्मी बागलुङ वाला।